द्वारा भेनेजुएलामा भएको व्यवहार र विश्व न्यायिक दृष्टिकोणले हेर्दा कदापि स्वीकार्य हुन सक्दैन। यस्तो घटनाको हामी विरोध गर्दछौँ। विश्व व्यवस्थातर्फ फर्कन हामी आह्वान गर्दछौँ। र दोस्रो, जनकपुर र वीरगञ्जमा सामाजिक सद्भाव खलबलाउने घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी आपसमा विद्वेष भड्काउने काम नगर्न र सामाजिक सद्भाव कायम राख्न सम्बन्धित सबै पक्षमा आह्वान गर्दछौँ। यो दुईटा प्रस्ताव पारित भएको छ। यो यति अहिलेको निर्णयहरू।
राष्ट्रिय सभामा निर्वाचनको क्रम नै छ। अब मेरो सूचना अनुसार चाहिँ कङ्ग्रेसलाई 9, कङ्ग्रेसलाई 9, कङ्ग्रेसलाई 8, एमालेलाई 7, माओवादीलाई 2 र मधेसवादी दललाई 1 दिने गरी चाहिँ तपाईँहरूमा छलफल भएको भनेर भित्र चाहिँ त्यो अनुसारको भोटिङ भयो भन्ने कुरा चाहिँ सुन्नमा आयो।
यो छलफल भएको छ र हामीले 7 प्रदेश, हरेक प्रदेशमा एकजना पर्ने गरी 7 को हामीले भनेका छौँ। तर टुङ्गो के लागेको छैन भने पुरुषको र कति कुन प्रदेशमा महिला कसले लिने भन्ने त्यो टुङ्गो लाग्न सकेका छैन। त्यो भएर अध्यक्षले त्यो टुङ्गो लगाएर को को व्यक्तिलाई कुन प्रदेशमा क्लस्टर वाइज दिने गरी उहाँले नै निर्णय गर्ने अधिकार कमिटीले अध्यक्षलाई दिएको छ। धन्यवाद।